त्यो भएर अब हामी जुन बोधिचित्तोत्पादको जुन एकदमै सारांश भनौँ छोटकरीमा हामी यहाँ जाँदाखेरि पहिलो कुरा अब बोधिचित्तोत्पादको अर्थ के हो भन्दाखेरि यो एकदमै यो सूत्रभित्रको एउटा एकदमै महान र एकदमै प्रयोग हुने शब्द यो दुईवटा लाइन भनौँ आधा श्लोक जुन छ, सेम के पानी सेन्दैन छेर याँदा जोगपे च्याउछुब्द। अब यो तपाईँले बुझ्नु भएन होला प्रायः जसोले। पहिलो कुरा त के भन्दाखेरि जुन अस्ति हामीले साङ्गे छोदाङ पढ्यौँ, साङ्गे छोदाङ छोक्नामला भन्ने जुन एउटा श्लोक पढ्यौँ, त्योभित्र पनि दोस्रो दुईटा लाइन, अगाडिको दुईटा लाइन होइन पछिको दुईटा लाइन पढ्यौँ, लगभग त्यही अर्थ नै हो, त्यो नै बोधिचित्तोत्पाद हो भन्दा हुन्छ। सेम के पानी बोधिचित्तोत्पाद भनेको सेन्दैन छिर परोपकारको लागि याँदा जोगपे चान्चुब्द सम्यक सम्बुद्ध प्राप्त गर्न चाहनु नै बोधिचित्तोत्पाद है। परोपकारको लागि सम्यक सम्बुद्ध प्राप्त गर्न चाहनु बोधिचित्तोत्पाद हो भनेर भन्यो है। यति बुझ्नु जरुरी हुन्छ। त्यो भएर अब यो यसमा परोपकार, अरू प्राणीहरूको हित भन्ने यो एकदमै बुझ्न आवश्यक छ। र अब जसलाई अरू प्राणीप्रति त्यति दया करुणा जाग्दैन, जाग्न गाह्रो पर्छ, जागे पनि पर्याप्त मात्रामा जाग्दैन भने है, किनभने हामी विभिन्न किसिमका व्यक्तिहरू छौँ जो स्वाभाविक रूपमै भावुक छन्, स्वाभाविक रूपमै संवेदनशील छन्, स्वाभाविक रूपमै एकदमै अरूको बारेमा बढी सोच्ने, अरूलाई सेवा गर्न खोज्नेहरू छन्, अरूको दुःख बढी बुझ्नेहरू छन्। जरुरी छैन कि सबै त्यस्तै हुनुपर्छ अथवा त्यस्तै छन् भनेर। त्यो भएर जसलाई चाहिँ हामी यो पहिले जुनी जुनीदेखिको हाम्रो जुन मेहनतले हामी त्यो हुन त्यतिको दयालु हुन सम्भव भएका हुन्छौँ। त्यो भएर हामी सबैजना त्यस्तै हुनुपर्छ भन्ने छैन। र आफ्नो वरिपरि जो व्यक्ति त्यस्ता छैनन् त्यसलाई हामीले जज गरिहाल्नु, तिनीहरूलाई कम मूल्याङ्कन गर्नु पनि जरुरी छैन। आफ्नो अस्ति नै भनिहालेँ, आफू आफूले प्रगति गर्नु जरुरी छ। हाम्रो आफ्नो आफ्नो यात्रा चलिरहेको छ होइन, कसैको 5 जुनीको मेहनत छ, कसैको 50 जुनीको मेहनत छ। त्यो भएर सबै एकैचोटि भने जतिको दयालु, करुणामय र संवेदनशील हुन सक्दैनन्। त्यो भएर त्यस्ता व्यक्तिहरूका लागि अझ विशेष अभ्यास गर्ने हो भने यो जुन अब यहाँ भएको अर्थ पनि अलिअलि बुझ्नु पर्यो। त्यसपछि गएर हाम्रो कुन्जङ लामे स्यालुङ र जुन जिनपुत्र आचरण र त्यसपछि गएर बोधिचारी अवतार, यो तीनटा पुस्तकहरूमा तपाईहरूले आफूलाई एकदमै दयालु बन्नको लागि, करुणामय बन्नको लागि प्रेरित गर्ने विषयवस्तुहरूले भरिएको छ त्यो पुस्तकहरू। त्यो भएर अब त्यो विषयवस्तु भयो, त्यो विषयवस्तु बुझ्नु पर्यो, अभ्यास गर्नु पर्यो, अनुसरण गर्नु पर्यो। अनि त्यसरी चाहिँ हामी अझै करुणामय बन्दै जाने हो। दोस्रो कुरा हामी यो बुद्ध धर्म, बुद्ध धर्मभित्र पनि महायान धर्म, यो भनेको हामी एक हिसाबले भन्ने हो भने यो आफैलाई सामान्यतया बुद्ध धर्म चाहिँ आफ्नो मनलाई नियन्त्रण गरेर आफू अरू सबैको दुःखलाई फुल स्टप लगाउने माध्यम हो, अभ्यास हो। र त्योभित्र हामी जुन महायानको कुरा गर्छौँ जब, यो चाहिँ हामी एउटा आफूलाई अझै करुणामय बनाउने, आफ्नो मनलाई अझै करुणामय बनाउने, त्योभित्र पनि यो बोधिचित्तोत्पाद, बोधिचित्तको अभ्यास छ है। यो सबै आफूलाई अझै करुणामय बनाउँदै जाने विषय हो। यो प्रसङ्ग गर्दाखेरि यहाँ कतिपय के हुन्छ भन्दाखेरि मान्छेहरू आफ्नो आफ्नो करुणादेखि आफै दङ्ग परेर बसिदिन्छन् है। एउटा कुरा, एउटा समस्या त्यो छ, मान्छे आफूसँग भएको धेरै थोरै जति करुणा छ, जति दया छ, दङ्ग परेर म जतिको दयालु त को होला भनेर है, र यति दयालु भएपछि त अब के चाहियो र भन्ने जस्तो। विशेष गरेर हाम्रो नेपालमा हेर्ने हो भने हाम्रो हिमाली अघि भने जस्तै हिमाली जनजातिमा हाम्रो दया करुणा हुने पनि धेरै छन् भन्ने हो भने, तर भएको ढोङ गर्ने पनि धेरै छन् है। आफूलाई ढोङ गरेको नलाग्ला तर ढोङ गर्ने पनि धेरै छन्। एकदमै दया करुणा को अभिनय गर्नुपर्नेहरू धेरै छन्। त्यो आफ्नो लतै लागिसक्यो कि बाबा आफ्नो आमा बुवा बजैहरूले पनि त्यही गरेको देखेको, आफू पनि कसरी हुन्छ, जहिले पनि दया करुणामय भएको ढोङ गर्नुपर्ने, अभिनय गर्नुपर्ने, तर कहिले आफूलाई भित्र राम्ररी नकेलाउने, राम्ररी खोताल्यो भने, किनभने आफ्नो वरिपरिको सँगै बस्ने मान्छेहरूले मात्रै देख्न सक्छ है, बाहिरको मान्छे झुकिन्छन् है। यसको उदाहरणको लागि विदेशीहरू प्रायः जसो नेपाल आउनेहरू, पश्चिमी विदेशीहरू, नेपाली मान्छेहरू त कति राम्रा, कति सदाचारी, कति राम्रो बोली, सधैँ मुखमा मुस्कान भनेर भन्छन्। आफू हेर्छु आफूलाई त कसैले आफू भनौँ हाम्रो समाजमा एकअर्कालाई चाहिँ न मुस्कान दिएको देख्छु, न राम्ररी नमस्ते भनेको देख्छु, न केही सेवा सत्कार गरेको देख्छु। भनेको अब विदेशीभन्दा आफ्नो देशको मान्छेलाई अलिकति तिरस्कार गर्ने, त्योभित्र समाज, अब आफ्नो देश भन्नाले आफ्नो समाज हो, समाजभित्र पनि समाजमा अलिकति बढी सेवा सत्कार देखाउने, दयालु बन्ने, आफ्नो घरभित्र चाहिँ फेरि अलिकति आफ्नो घरका सदस्यहरूलाई चाहिँ तिरस्कार गर्ने, अपहेलना गर्ने, त्यो प्रवृत्ति सायद धेरै मैले व्याख्या गर्नु पर्दैन, तपाईँहरू प्रायःले देख्नुभएकै होला। त्यो भएर त्यो भनेको के हो भने ढोङ रहेछ नि त, ढोङ होइन, तपाईँ अभिनय होइन भने हुन्छ। सधैँ बस्ने मान्छेसँग धेरै मुस्कान देखाउनु, सधैँ करुणा देखाउनु पनि गाह्रो विषय हो, त्यो अलि सजिलो होइन। तर अलिकति ताल ब्यालेन्स चाहिँ बनाउनु पर्ने हुन्छ। जति प्रयासरत चाहिँ हुनुपर्छ। म वरिपरिको मान्छेसँग पनि सकेसम्म राम्रो हुँ है। अझ भन्ने हो भने तपाईँहरूलाई एउटा च्यालेन्ज नै भन्छु म त्यस्ता व्यक्तिहरूलाई, तपाईँ बाहिरको मान्छेहरूलाई दयालु देखाएर, दयालु बनेर त्यो ठुलो कुरा होइन। तपाईँ आफैमा त्यो एउटा आत्मविश्वास छ भने आफ्नो नजिकको मान्छेलाई दयालु बनेर देखाउनुहोस्, नजिकको मान्छेलाई आफ्नो मुस्कान देखाउन सक्नुहोस्। त्यो वास्तवमै एउटा च्यालेन्ज हो, एउटा चुनौती हो है, त्यो कुरा बुझ्नुहोस्। त्यो भएर दया करुणाको अभ्यास आफूलाई अझै करुणामय दयालु बनाउने अभ्यास हो। फेरि अनि एउटा दोस्रो विषय चाहिँ के भन्दाखेरि हामी अब अङ्ग्रेजीमा चाहिँ इगो भन्ने शब्द छ, नेपालीमा अब मपाई भन्ने कि अथवा घमण्ड भन्ने कि स्वार्थी भन्ने कि है, म त्यो जुन जुन शब्द भन्दैछु याद गर्नु, यी सबैको मिक्स गर्ने छ। अथवा अहमता भन्ने कि, अहमताले अलि बढी छुन्छ, अहमता, अहमता है, अहमता र स्वार्थले अलि बढी छुन्छ। अथवा मै हुँ, फेरि घमण्ड जस्तोलाई पनि बुझिन्छ यो अहमता। अहमता भन्यो भने चाहिँ स्वार्थ र घमण्डको दुवैको अर्थ अलिअलि मिसिएको जस्तो लाग्छ मलाई। त्यो भएर त्यस्तो अहमता र करुणासँग झुकिन्छन्। र म संसारभरि नै यसो हेर्दाखेरि प्रायः जसो व्यक्तिहरू जोसँग अहमता बढी छ त्यो मान्छे नै बढी दयालु छन् अथवा दयालु छन् भन्दा यस्तो औँला हल्लाउँछ नि, किनकि दयालु जस्ता छन्, दयालुको अभिनय बढी गर्छन्। किनकि म दयालु छु भन्ने उसले अहम भित्र एउटा दर्ता गरेर राख्छ, त्यो दर्ता गएको भएर उसले अभिनय गर्न आफैलाई बाध्य तुल्याउँछ, त्यो बुझ्नुहोस्। नत्र भने अहमता छैन भने चाहिँ अब दया करुणा भनेको सबै समयमा, सबै ठाउँमा, सबै व्यक्ति, सबै जीवहरूका लागि बराबर हुनुपर्छ है। त्यो भएर धेरैजना अहमता र करुणासँग झुकिन्छन्, आफ्नो अहमतालाई चाहिँ करुणा भन्न ठान्छन्, त्यो झुक्किन हुँदैन। तपाईँहरू नझुक्किनुहोस्, झुक्किरहेको छ भने सतर्क हुनुहोस् है तपाईँहरू, किनकि त्यसले तपाईँलाई निर्वाण प्राप्तिबाट रोक्ने मात्रै होइन है, यो जीवनपछि बुद्ध धर्मको जुन फल तपाईँले पाउनुपर्ने हो त्यो फल रोकिने मात्रै होइन कि त्यो फल पाउनु पर्ने ठाउँमा विष पाए जस्तो हुन्छ, त्यहाँदेखि तपाईँ एउटा भिरबाट खस्ने काम मात्रै हुन्छ। त्यो भएर आफ्नो अहमतालाई जाँचबुझ गर्नु पनि बुद्ध धर्ममा एकदमै जरुरी हो। मैले अहम बढाएँ कि, मैले घमण्ड बढाएँ कि, म रिसाएँ कि भनेर चेक गरिरहनुपर्छ, बारम्बार चेक गर्नुपर्छ। त्यो चाहिँ एउटा बुद्ध धर्मको एउटा एकदमै वास्तविक र भित्री अभ्यास हो।
त्यो भएर मैले भने जस्तै करुणामय, अझै करुणामय बन्दै जानु, आफ्नो भित्र करुणाको विकास गर्दै जानु, जबसम्म बोधिसत्व बनिन्न कम्तीमा आफूलाई अझै करुणामय बनाउँदै जानु चाहिँ एउटा महायानको अभ्यास हो। बोधिचित्तोत्पाददेखि लिएर बोधिचित्तको अभ्यास हो। बुझौँ। अब यसमा हामीले अलिकति प्रकारहरू बुझौँ अहिले चाहिँ है। अब बोधिचित्तको चित्तोत्पाद गर्नको लागि, बोधिचित्तलाई वृद्धि गराउनको लागि त अब अघि भनिहालेँ त्यो पुस्तकहरू छन्, अभ्यासहरू छन्, तपाईँहरू लाग्न सक्नुहुन्छ। हाम्रो जुन नाम लिन पर्दाखेरि जुन एउटा आमाको प्रसङ्ग जोडेर त्यस्ता धेरै उदाहरणहरू छन्, त्यो उदाहरणहरू जोडेर कुन्छन लामे स्यालुङहरूमा हामी बोधिचित्त आफूलाई दयालु स्वत पनि हुन्छन् कतिपय व्यक्ति, त्यो सुरुको शब्दहरू सुन्दाखेरि नै एकदमै जिउभरि रौँ ठाडो भएर एकदमै भावविहोर भएर अनि प्रेरित हुन्छन्, आकर्षित हुन्छन् त्यो अभ्यासतर्फ। त्यसै गरेर त्यहीभित्र हाम्रो जुन धाक्सेन जेवा गुम्सुल भनेर आफ्नो एउटा अनुमान भनौँ, आफूलाई जस्तै चाहिन्छ अरूलाई पनि त्यो चाहिन्छ भनेर त्यो समानताको हिसाबले पनि अगाडि बढ्ने हुन्छ। जस्तो आफूलाई भोक लाग्दा अरूलाई पनि भोक लागेछ भन्ने, आफूलाई एकजनाको खाना बराबर पाएछ भने ओइ छेउको मान्छेलाई पनि त भोक लागेछ भनेर आधा आधा पेट भर्ने गरेर बाँड्नु, त्यो पनि एउटा दयालु हो भन्ने हुन्छ। अथवा एउटा हाम्रो अब बोधिचार्य अवतारतिरै भनिन्छ, केही गरेर दया गर्नै सक्दैन, दान गर्नै सक्दैन भने पनि कम सुरुवात चाहिँ कसरी गर्नु भन्दाखेरि एउटा हातले अर्को हातले दान गरेर त्यसरी अभ्यास सुरु गर्नु भन्ने पनि भनिन्छ। त्यो भएर दानबाटै सुरु हुन्छ महायानको अभ्यास। र दान भन्दा पनि भएको दिने भन्ने त्यहाँ पनि अहमतामा झुकिन्छ, भएको दिने आफ्नो ठाउँमा छ र दान दिने भनेको भएको दिने अरूलाई खुसी बनाउने, अरूलाई उद्धार गर्ने, त्यो मात्रै त्यसको भाग होइन। दान गर्नुको अर्को एउटा गहिरो चाहिँ के भन्दाखेरि त्याग गर्ने है। 1 अर्ब भएको मान्छेले 1 करोड दान गर्नु केही ठुलो कुरा होइन नि त है। 1 करोड भनेको त फेरि ठुलो कुरा हो। फेरि 1 अर्ब भए रुपैयाँ भएको व्यक्तिले 1 करोड दान गर्नु भनेको सामान्य विषय हो। तर हामी अरू साधारण मध्यम वर्गको लागि 1 करोड भनेको ठुलो ठुलो के भन्नु अब रकम हो। त्यो भएर त्याग गर्न सक्नु चाहिँ है, जस्तो बुद्धले बगिनीको भोक मेट्न आफ्नो शरीर नै त्याग गर्न सके, पहिला आफूसँग भएको रुपैयाँ, धन सम्पत्ति, लुगा वस्त्रलाई त्याग गरेर देखाउन सक्नुहोस्, त्यो नै अहिलेको समयमा ठुलो त्याग होला। त्यसपछि गएर अब यो आफ्नो शरीरलाई त्याग गर्न सक्नु भनेको त अब त प्रायः जसोको त कल्पना बाहिरकै कुरा होला। त्यसपछि अब हामी प्रकारहरू आउँछन्। मुख्य रूपमा आफ्नो अर्थ जुन बोधिचित्तको अर्थको हिसाबमा हामी जाने हो भने बोधिचित्तोत्पादको यसलाई हामी अब नेपालीमा मैले उल्था पनि गरेको छैन यसलाई मम्बा सेम्के जुप्पा सेम्के। मम्बा भन्दाखेरि अलिकति कामना जस्तो हो, कामनाको बोधिचित्तोत्पाद। अब जुप्पा भनेको चाहिँ प्रवेश गर्नु भन्ने पनि भयो। अझ संस्कृतमा सायद अवतार भन्नेलाई जान्छ होला, किनकि उमा जुप्पालाई पनि अवतार भनेर भनिन्छ। चेन्जुक बोधिसत्व बोधिचार्य अवतार, त्यो पनि चोपाला झुप्पा भनेर। त्यो भएर अवतार कामना बोधिचित्तोत्पाद र कामना बोधिचित्त र अवतार बोधिचित्त भनेर अहिलेलाई हामी त्यति बुझौँ। यो चाहिँ अर्थको आधारमा चाहिँ बोधिचित्तको दुई प्रकार हुन्, मम्पा सेम्के जुप्पा सेम्के। अब यो दुईटै नै एकअर्काको परिपूरक जस्तो पनि हुन्छ र यो दुईटै आफ्नो ठाउँमा आवश्यक हुन्छ, एउटा मात्रैले सकिन्न है। अब मम्बा सेम्के भनेको कामना गर्नु, जस्तो हामी सम्पूर्ण प्राणीहरू दुःखदेखि मुक्त होस् भनेर हामीले अस्ति कामना गऱ्यौँ, हिजो आज पनि गरिरहनु भएको होला। त्यो कामना हो। कामना गर्नाले पनि आफू अझै करुणा बढ्दै जान्छ है। जति करुणाको शब्दहरू बोल्यो, जति करुणाको भावनाहरूलाई आफ्नो मनमा मानस पटलमा खेलाइराख्यो, त्यो मनले पनि अझै करुणामय बन्दै जानको लागि त्यसले अभ्यास गर्छ, अभ्यस्त हुँदै जान्छ। त्यो भएर करुणा गर्नु यो एउटा पाटो छ जुन चाहिँ जस्तो अहिले संसारका धेरै उद्धारमुखी सेवामुखी सङ्घ संस्था व्यक्तिहरूलाई धेरैलाई थाहा छैन कि करुणामय बनाउनु भन्ने एउटा बुद्ध धर्मको महायानको एउटा अभ्यास, त्यो बारेमा थाहा छैन। अनि त्यो अभ्यासभित्र पनि यस्तो किसिमको अभ्यास जो चाहिँ कामनै कामना गरेर आफूलाई अझै करुणामय बनाउनु, त्यो त्यस्तो थाहा नपाएर आफ्नो अहमतासँग झुकिएर करुणाको अभ्यास गर्ने, करुणाको अभिनय गर्नेहरू संसारमा भरिएका छन् धेरै। त्यो भएर यो यस्तो एउटा मम्पा सेम्के अर्थात् कामनाको चित्तोत्पाद एउटा छ। दोस्रो भनेको झुक्पा सेम्के अर्थात् अवतार चित्तोत्पाद। अवतार चित्तोत्पाद चाहिँ अब मनमा करुणाको अभ्यास गर्यो, कामना गर्यो, तर यदि त्यो कामनालाई सक्रिय गर्ने मौका पायो है, सक्रिय गर्नुपर्ने, सक्रिय भन्नाको मतलब कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने मौका पायो, कार्यान्वयन गरेन भने त्यो पनि त्यो कामनाको चित्तोत्पाद पनि सही ढङ्गले भयो कि भएन शङ्का गर्ने मौका पाउँछ, शङ्का गर्ने स्थान हुन्छ। त्यो भएर हाम्रो बोधिचर्या अवतारकै एउटा श्लोक चाहिँ हामी तिब्बतीमा सुनिहालौँ। डोवार द्वेदङ डोवाई झेडक जितर सेपातर धेसिन खेपे धिङी कि झेडक रिमसिन सेपर्चा। अर्थमा जाउँ। डोवार द्वेदङ डोवाई, जान इच्छा गर्नु र जानु है, जान इच्छा गर्नु र जानु, झेडक जितर, यो दुईटाको जुन आफ्नो आफ्नो जुन भिन्नता जसरी हामीले थाहा पाउँछौँ, बुझ्छौँ है। जान चाहनु र जानु भनेको सम्बन्धित चाहिँ एकदमै सम्बन्धित हो, तर दुईटा छुट्टै छुट्टै विषय हो नि त यो जान चाहनु र जानु है। अझ त्यसलाई हाम्रो जुन वास्तविक रियालिटीमा, हाम्रो वास्तविक जीवनमा हेर्ने हो भने त एकदमै उल्टो जस्तो हो। चाहनु र त्यो गर्नु भनेको चाहिँ उल्टो कुरा जस्तै हो। किन उल्टो हो भन्दाखेरि हामीले चाहने चिज प्रायः जसोले गर्नै सक्दैनौँ, प्रायः जसोले जे चाहन्छौँ त्यो गर्न सक्दैनौँ है। र हामी नचाहिएका चिजहरू नै गरिरहेका हुन्छौँ। जहिले पनि जे गरिरहेका हुन्छौँ चाहनाभन्दा विपरीत अथवा चाहनाभन्दा धेरै टाढा एकदमै सानो मात्रै गरिरहेका हुन्छौँ। त्यो एउटा प्रकृतिको नियम जस्तो पनि हो। चाहनाको प्राप्तिबाट हामी धेरै टाढा नै हुन्छौँ। एउटा इन्द्रेणीलाई पछ्याउने उदाहरण जस्तै जति छेउमा जति पछ्यायो त्यति टाढा भागिसक्छ। त्यो भएर अब वास्तविक जीवनमा त उल्टो जस्तै छ, तर पनि एकदमै अन्तर सम्बन्धित भएको जान चाहनु र जानु दुईटा छुट्टा छुट्टै विषय हो। त्यति चाहिँ हामी यहाँ बुझौँ। र यो यसको भिन्नता जसरी बुझाएको छ, देशिन खेपे धिङी, त्यसरी नै विद्वानहरूले यो दुईटाको जुन मम्पा सेम्के र झुप्पा सेम्केको पनि भिन्नता क्रमिक रूपमा बुझ्नुपर्छ अरे है। झेटक रेमसिन सेपर्छ, त्यसको आफ्ना आफ्नै भिन्नता विशेषता क्रमिक रूपमा बुझ्नुपर्छ भनेको छ। अब यहाँ हामीलाई धेरै आधार चाहिएन, खास भन्यो भने यसमै व्याख्या गर्नुपर्ने, तपाईँहरूलाई बुझाउनु पऱ्यो भने समय धेरै लाग्ला। हामी के हुन्छ अब तपाईँहरू प्रतिक्रिया गर्नुहोला, यसलाई अझ विस्तृतमा हामी गऱ्यौँ भने भोलि बाँकी समय केही गरौँला। छोटकरीमा भन्दाखेरि यसरी मम्पा सेम्के जुप्पा सेम्के, अघि मैले मम्पा सेम्केको महानता बनाएर जुप्पा सेम्केमा मात्र लाग्नेहरूलाई अलिकति अपहेलित गरेँ नि। पहिलो कुरा त अपहेलित गरेँ भन्नाले यो एउटा सकारात्मक हिसाबमै गरे हो, एकदमै यो नकारात्मक बन्न खोजे होइन, तपाईँहरूलाई जानकारी गराउँ। तर अब फेरि ब्यालेन्स बनाउनु पर्यो है। यो जुन पारम्परिक महायानी बुद्धिस्टहरूलाई महान बनाउँदै मैले बाँकी करुणाको अभ्यास गर्नेहरूलाई अपहेलना जुन गरेँ, अब त्यसलाई फेरि 22 वर्ष यतापट्टि फर्काउँ। यतापट्टि फर्काउँदाखेरि के छ भन्दाखेरि विशेष गरेर म यो जुन प्राणी मुक्ति प्राणी रक्षाको लागि जुन अहिले हाम्रो भिगन समाज छ, भिगन समाजमा एकदमै आबद्ध भनौँ अथवा सक्रिय भनौँ कि होइन, अथवा सम्बन्धित भएको, अन्तर्क्रिया भइरहेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भिगन समाजहरूसँग अन्तर्क्रिया भइरहेको भनौँ, सम्बन्ध रहिरहेको भएर यहाँको राम्रो र तितो सत्य दुइटै धेरै देखेको छु। र तितो सत्य त अघि भनिहालेँ, आफ्नो अहमता र करुणासँग झुकेर करुणाको अभिनय गर्नेहरू धेरै छन् भने। त्यस्तै गरेर हाम्रो बुद्धिस्टभित्र पनि महायानी समाजमा पनि फेरि त्यस्तै करुणाको अभिनय गर्ने धेरै छन्। त्यो चाहिँ ठ्याक्कै उल्टो तरिकाले किन भन्दाखेरि त्यहाँ चाहिँ एउटा करुणाको कार्य चाहिँ गरेकै हो, उसले प्राणीहरूको उद्धार गरेको हो। कम्तीमा पनि उसले पशुजन्य वस्तुहरू प्रयोग नगरेर पशुहरूलाई हत्या हिंसा हुने आधारहरू घटाइदिएकै हो है। त्यो उसलाई मान्नै पर्छ, उसलाई ताली बजाउनै पर्छ। तर ऊ आफैले आफूलाई करुणा बनाउनु पर्नेमा झन् झन् आफूलाई अझै क्रूर बनाउँदै लाने त्यस्ता चाहिँ धेरै छन्। त्यो भएर त्यो पक्षलाई हेर्दाखेरि चाहिँ मलाई दया लागेर आउँछ। हाम्रो स्वदेशी तथा विदेशी भिगन अभियन्ता, प्राणी मुक्ति अभियन्ताहरू धेरै हुनुहुन्छ, जो चाहिँ आफै चाहिँ अलिकति अहमता, घमण्डी, क्रूरतातिर अलिक बढी अग्रसर भइरहेको, उत्तेजनातिर बढी उत्तेजित हुने, त्योतिर आफै एउटा अलि आध्यात्मिक बन्न नसक्ने, शालीन र एकदमै सिम्पल बन्न नसक्ने, त्यो एउटा समस्या थियो। त्यसै गरेर मैले भनिहालेँ, कम्तीमा पनि एउटा ताली बजाउनु पर्ने, उहाँहरूलाई सराहना गर्नुपर्ने त्यो कार्य चाहिँ गरिरहेको छ। आफू चाहिँ एउटा अँध्यारोतर्फ गइरहे पनि अरूलाई चाहिँ एउटा केही सेवा, केही राहत दिइरहेको छ है। भनेपछि अब हाम्रो यो महायानी बुद्धिस्टहरूमा चाहिँ फेरि के समस्या भयो भन्दाखेरि कामना गर्यो पुग्यो है, सेमजे थम्जे देवादङ देवे गिदा सायद कतिपयले त रौँ पनि त्यो ठाडो भयो होला है। म त बेसरी मैले करुणाको अभ्यास गरेँ, बेसरी करुणामय भएँ भनेर सोच्यो भनौँ कि, अथवा त्यो पनि अभिनय गर्यो, अथवा आफ्नो अभिनयलाई आफैलाई झुकायो होला कतिलाई। किनकि अब सेमजेन थाम्चे देवादङ देवे गिदा देम्पार ग्युर्जे भन्यो, 1 घन्टा 2 घन्टा पढ्यो, ध्यान गर्यो, अभ्यास गर्यो, त्यसपछि ल ल्याऊ खै 2 प्लेट चिकन ल्याऊ है, 3 प्लेट भैँसीको मासु ल्याऊ आदि इत्यादि, अब धेरै नभनौँ, आदि इत्यादि भनेपछि त्यो भयो। त्यति मात्रै नभएर कसैले औँला ठडायो, तपाईँ त्यस्तो भर्खर प्राणीहरू सबै दुःखदेखि मुक्त होस् भन्ने, अनि फेरि तपाईँ यत्रो प्लेटभरि मासु खाने भन्यो भने फेरि होइन, हामी बुद्धिस्टले मार्नु मात्रै हुँदैन, खानु हुन्छ भन्ने है। पहिलो स्तरको मूर्ख बुद्धिस्ट है। अब दोस्रो स्तरको भनौँ कि अलि माथिल्लो स्तरको मूर्ख बुद्धिस्ट चाहिँ फेरि त्योबाट क्रस भइसक्यो। अब दोस्रो क्रस हुने चाहिँ के हुन्छ भन्दाखेरि त्यो माथि अझै थप एउटा व्याख्या आउँछ है। त्यो पनि ठ्याक्कै अघि अहमता र करुणासँग झुकिएकै भएर त्यो के भन्दाखेरि हामी लामा गुरुहरूले अथवा हामी बुद्ध धर्मको अभ्यास गर्नेहरूले, करुणाको अभ्यास गर्नेहरूले खाइदिए पो त्यो जनावरहरू मुक्ति हुन्छ, उनीहरूले मुक्ति पाउँछ भन्ने अझै दोस्रो स्तरको मूर्ख बुद्धिस्ट चाहिँ त्यस्तो हुन्छ। अब यस्तै उल्लेख गर्दै जाने हो भने अरू पनि धेरै आउँछन्। र मलाई हाम्रो याद आयो एउटा भनिदिइहाल्छु यो पनि, हाम्रो नेपालकै एकजना भिक्षु अभियन्ता हुनुहुन्छ, बुद्धिस्ट भिक्षु अभियन्ता, शाकाहारी अभियन्ता हुनुहुन्थ्यो, पशु बलि निषेध अभियन्ता हुनुहुन्थ्यो, कतिपयलाई थाहा पनि छ तपाईँहरूमध्ये। अनि उहाँले चाहिँ एउटा तर्क चाहिँ गर्नुभएछ, तपाईँहरूलाई पनि लाग्न सक्छ है त्यो तर्क। त्यो के हो भन्दाखेरि उहाँ पनि भिक्षु हुनुहुन्छ, धेरै वर्षदेखि भिक्षुको सायद शील पालन गरिरहनु भएको छ। भिक्षु भनेको चान्चुने विषय होइन बुद्ध धर्ममा है। भिक्षु बन्नु, भिक्षुको शील पालन गर्नु, भिक्षुको जीवन बिताउनु एउटा त्यसमा पनि ठुलै पुण्य सञ्चय भएर त्यसको फलस्वरूप हुने हो भनिन्छ। अब त्यस्तो भिक्षुले भन्नुभएछ है तपाईँहरूलाई चुनौती, यो पनि। यो चुनौती के हो भन्दाखेरि यदि तपाईँहरू कसैले मासु खाइदिएर त्यो मासुको मालिक जुन जनावर त्यो जीव हुन्छ त्यसले मुक्ति पाउँछ भने प्लिज मलाई खाइदिनुहोस् है। अब करुणामयले त जसलाई पनि करुणा गर्न सक्नु पर्यो। बुद्धले बगिनीको भोग मेटाउन आफ्नो शरीर दान गरे जस्तै तपाईँले भिक्षु आङफुरी जस्तो अथवा उहाँलाई नै खाइदिनु पर्यो, किनकि तब उहाँ हामी एउटा शालीन अभ्यासकर्ताहरू चाहिँ जिन्दगीभरि बुद्ध धर्मको अध्ययन अभ्यास गरे पनि हामी झट्टै मुक्ति पाउला भन्ने कुरामा हामी विश्वस्त छैनौँ। भनेपछि त्यस्ता व्यक्तिहरूलाई तपाईँले खाइदिनु पर्यो। तपाईँ त त्यस्तो आत्मविश्वास भएको, आफूभित्रको बोधिसत्वलाई चिनेको, बुद्धत्व प्राप्त गरिसकेको, तपाईँहरूले खाइदिनु पर्यो, मान्छेको मासु नै खाइदिनु पर्यो, मान्छेलाई नै खाइदिनु, जो जो भेट्छ अगाडि खाइदिनु पर्यो होइन। तपाईँले खाँदा मुक्ति पाउने तपाईँलाई विश्वास छ भने किन अगाडि वरिपरि कुनै पनि प्राणीलाई बाँकी राख्नुहुन्छ? सबैलाई पालो पालो खाइदिनुहोस् होइन। कोरोना भाइरससँग तपाईँ कम्पिटिसन गर्नुहोस्, सकिन्छ भने कोरोना भाइरसलाई जित्दिनुहोस्। त्यो भएर यो तर्क गरेपछि पनि बुझ्नुभयो होला। अझै त्यस्ता मूर्खहरू छन्, अब संसारभरि जनावरले भरेर हामीलाई नै होइन सखाप पार्छन् भन्ने त्यस्ता त्यस्ता होइन जवाब दिनु पर्यो भने आफैलाई हाँसो लागेर भनौँ कि अब के भन्नु, अब जवाब दिनै नसकिने त्यस्तो खालको त कुतर्कहरू गर्नेहरू छन्। र हामी अलि नकारात्मकतिर बढी हल्का छिर्यौँ जस्तो लाग्यो, तर बुझ्न यो तितो सत्य पनि बुझ्न जरुरी छ। त्यो भएर हामी यो पनि के अरे अङ्ग्रेजीमा हिपोक्रेसी भनिन्छ है, हिपोक्रेसी, बोल्ने अर्कै गर्ने अर्कै। त्यो भएर अब यो दुवै पक्षमा त्यो खालको हुन्छ। त्यो भएर यो झुक्पा सेम्के चाहिँ अलिकति हाम्रो भिगन अभियन्ताहरू बढी झुक्पा सेम्केमा अभ्यस्त हुन्छ, मोम्बा सेम्केमा चाहिँ हाम्रो बुद्धिस्टहरू, महायानी बुद्धिस्टहरू अलिक बढी अभ्यस्त हुन्छ है। यो मैले जेनरलाइज पनि गरिहालेँ महायानी बुद्धिस्ट, किनभने अब जुन साँच्चैको सेवा उद्धारको कार्य गर्नेमा हामी खोइ साथी सहयोगी पनि त्यति भेट्दैनौँ। त्यो भनेको कमै सबै चुप्पी लागेरै बसेका छन् है, सबै आफ्नो गल्तीहरूलाई कायम राखेरै बसेका छन्। भन्नाको मतलब आफ्नो अहमता पनि कायम गरेर एउटा चाहिँ कामनाको ढङ्ग गर्ने, एउटाले उद्धारको ढङ्ग गर्ने, वास्तविक करुणा चाहिँ बन्न नसक्ने अथवा एकदमै कमै मात्र त्यस्ता व्यक्ति छन् जो चाहिँ वास्तवमै आफूलाई करुणामय बनाउने अभ्यासमा छन् र कतिपय चाहिँ साँच्चै करुणामय बनेका पनि छन्। यो एकदमै हल्कामा लिने विषय होइन, यो सजिलो पनि छैन रहेछ भनेर हामीले यहाँ बुझ्न सक्छौँ। अब त्यस्तै यो मोम्पा सेम्के झुप्पा सेम्के यसको विषयमा एकदमै गहिराइसँग बुझ्नु होला तपाईँहरूले अझै पनि। त्यो बाहेक अरू प्रकारहरू विभाजित गरेको हुन्छ। एउटा विभाजन भूमिको आधारमा विभाजन भनिन्छ। त्यो चाहिँ अब चार किसिमको विभाजन छ। त्यसमा तिब्बतीमा मादा साधन हासन दापना तपसा सुन्ने नम्बर मिम्पादाङ भन्ने एउटा श्लोक आउँछ। त्यसमा चारवटा छुट्याइएको छ। त्यो भनेको भूमिको आधारमा हामी 10 भूमि र 5 मार्गलाई क्रस गरेर पार गरेर हामी बुद्धत्वसम्म पुग्छौँ। त्यो 10 भूमिलाई नै विभाजित गरेर साधारण, त्यसपछि अलि बोधिसत्व अलि अगाडि, बोधिसत्वमा, त्यहाँदेखि अलिकति बुद्धत्वको छेउमा, त्यसरी गरेर चार किसिमको बोधिचित्त चित्तोत्पाद भनेर छुटाउने गरिन्छ। त्यसै गरेर उदाहरणको आधारमा प्रकार है। अब यो उदाहरणको आधारमा चाहिँ बुझ्न लायकको छ, पछि पनि अरू पुस्तकहरूमा प्रसङ्गहरूमा बुझ्न पाइन्छ होला, तर अहिले पनि हामी यहाँ छोटकरीमा बुझ्ने प्रयास गरौँ। उदाहरणको आधारमा चाहिँ कस्ता हुन् भन्दाखेरि हामीले छुक्जी ताबु, त्यहाँदेखि न्याम्पा ताबु भन्ने हुन्छ, त्यहाँदेखि घ्याल्पो ताबु, तीन किसिमको है। छुक्जी ताबु गोठालो जस्तो बोधिचित्त, जहाज चालक जस्तो है, जहाज चलाउने हुन्छ नि, जहाजभित्र पनि विशेष गरेर डुङ्गा जहाज, पानी जहाजको विषयमा यहाँ उल्लेख गरिन्छ। पानी जहाजको चालक जस्तो र राजा जस्तो बोधिचित्त। अब कतिपयले बुझ्नु भएन होला, गोठालोले के गर्छ? गोठालोले आफ्नो गाई भैँसी भनौँ कि भेडा बाख्रा भनौँ, उसले अगाडि अगाडि लखेट्दै पछाउँछ है, लखेट्दै घर फर्काउने अथवा डोर्याउँछ। उसले लखेट्दै उसले पछाडिबाट धपाउँदै उसले बाटो देखाउँछ। त्यो भएर यसको उदाहरण चाहिँ कहाँ जोडिन्छ भन्दाखेरि जो चाहिँ अरूलाई पहिला मुक्ति दिलाएर आफू पछि मुक्ति लिन चाहने त्यस्तो प्रयास गर्नेलाई चाहिँ त्यसरी गोठालो जस्तो बोधिचित्त भनेर बुझ्दा हुन्छ। फेरि नेपाली शब्दमा अलिकति नमिठो, अलिकति हाँसो लाग्दो पनि देखियो होला है। गोठालो जस्तो बोधिचित्त चाहिँ त्यसरी। अनि यो किसिमको चित्त, यो किसिमको नियत भनौँ, आशय चाहिँ मान्छेले कसरी गर्छ भने ऊ आफू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि राख्दैन, जरुरी पनि ठान्दैन। उसले सधैँ अरूलाई अगाडि धकालेर आफू पछि जान चाहन्छ है। जहाज जस्तो भने चाहिँ जहाज चालक जस्तो भनेको जहाज चालक जस्तो आशय अथवा चित्तोत्पाद चाहिँ सँगैसँगै जान्छ। ऊ चाहिँ अगाडि पनि जाँदैन, पछाडि पनि जाँदैन, सँगैसँगै जान्छ है। जस्तो डुङ्गा डुब्यो भने त सबै सँगै मरिन्छ नि त, त्यो जस्तै ऊ सँगैसँगै जान्छ, उसलाई अगाडि पछाडिको मतलब छैन, सँगैसँगै जान्छ। राजा जस्तो भनेपछि राजा अगाडि जान्छ है, राजा अगाडि जान्छ। जस्तो अब हामी सम्पूर्ण प्राणीहरूलाई उद्धार गर्नुको लागि म बुद्धत्व प्राप्ति गरौँ भन्दाखेरि चाहिँ अब यो राजा जस्तो त्यहाँ जोडिन आउँछ मुख्य रूपमा, किनभने आफू बुद्धत्व प्राप्ति गरेन भने अरूलाई उद्धार गर्न असम्भव जस्तै छ है। तर पनि करुणाको आशय कस्तो हुन्छ भने करुणा भएपछि आफू अगाडि जाने पछाडि जाने यो बाँकी कुरै कुराले मान्यता राख्दैन। अघि भनिहालेँ नि, अब कतिपय हाम्रो पशु अभियन्ताहरू आफू क्रूरतामा गएर आफू झन् दयालु हुनुको सट्टा झन् झन् क्रूर हुने, झन् झन् पापी हुने, झन् झन् मनमा नकारात्मकता बढी हुने, त्यस्तोमा गए पनि प्राणीहरूका लागि खुसी मान्दै उनीहरूलाई उद्धार गर्नमा लाग्ने है। त्यसलाई पनि हामीले केही एउटा पोइन्ट चाहिँ दिनै पर्ने हुन्छ, मार्क दिनै पर्ने हुन्छ। त्यसै गरेर बुद्धले पनि हजारौँ कल्प, हजारौँ जुनीसम्म, लाखौँ जुनीसम्म आफ्नो शरीरलाई दान गर्दै दिए गएको हो होइन। अब हामी एकातिर आत्महत्या नगर्ने कुरा गर्छौँ, फेरि बुद्धले त आफ्नो शरीरलाई दान गरेको छ भनेपछि मान्छेले आत्महत्या गलत हो भनेर भने पनि होइन, कसैलाई उद्धार गर्नको लागि जुन आफ्नो ज्यान जाने काम गर्यो भने त है त्यो त महान कार्य नै रहेछ नि त। त्यो भएर हामी अब अन्तिम अन्तिमतिर आइसक्यौँ। त्यो भएर अब यो सदाशय भएपछि, करुणाको आशय बोकेपछि त्यो आफ्नो करुणा आफैमा ठिकै छ, तर सबभन्दा प्रभावशाली, सबभन्दा प्रभावकारी चाहिँ आफै अगाडि बुद्धत्व प्राप्ति गर्नु एकदमै जरुरी हुन्छ। किनकि हामीले अरूको सेवा, अरूको उद्धार गऱ्यौँ भन्ने ठाने पनि, धर्म गऱ्यौँ भन्ने ठाने पनि फेरि त्यसको एउटा साइड इफेक्ट जस्तो केही गलत काम गरिरहेकै हुन्छौँ। त्यो भएर हामीले वास्तवमा प्राणी उद्धार गर्नलाई चाहिँ बुद्धत्व प्राप्ति हुनैपर्छ, बोधिसत्वले पनि वास्तवमा सक्दैन भन्नेसम्म छ। त्यो भएर यो तीन प्रकारको उदाहरणको आधारमा चाहिँ यो तीनटा राखिएको छ। र यसरी हामीले बोधिचित्तोत्पाद, बोधिचित्तको विषयमा हामीले चर्चा आज गऱ्यौँ। र आज पनि मैले अलिक छोटो समय लिउला सोच्दा सोच्दै पनि फेरि हिजो जस्तै 1.5 घन्टा, 1 र आधा घन्टाको समय कटेको छ अथवा छेउमा पुगेको छ, 9:30 चाहिँ बजिसकेको छ। यति भन्दै अब यति भन्दै भन्दा पनि अब अरू केही भन्न बाँकी त छैन होला। र अब अघि भने जस्तै प्रतिक्रियाहरू कसरी हुन्छ, तपाईँहरूले साथ सहयोग गर्नुहोला, दिन खोजेको साथ सहयोग पनि लिनुहोला र यो कार्यक्रमलाई सफल बनाउन पनि साथ सहयोग दिनुहोला। तपाईँहरू जतिले हेरिरहनु भएको छ लाइभ वा मार्फत वा अफलाइन मार्फत हेरिरहनु भएको छ, तपाईँहरूले साथ सहयोग यो कार्यक्रमलाई सफल बनाउनु होला। तैपनि म आफै चाहिँ प्रतिबद्ध छु। मैले एउटा वचन दिइसकेको भनौँ न, वचन दिइसकेको चिज पुरा नगरिकन मलाई चित्त बुझ्दैन है। त्यो खालको सिद्धान्त मैले पनि धारण गरेको छु। त्यो भएर यो कार्यक्रमलाई चाहिँ पुरा गर्ने जमर्को त म जसरी पनि गरि नै हाल्छु, तर पनि एकदमै खुसीमय वातावरणमा खुसी मानी मानी ओहो सेवा लिनेहरू छन् है, सिक्ने बुझ्नेहरू छन्, सिक्ने बुझ्नेहरू मात्रै छैनन् कि धेरै छन् अथवा बढिरहेका छन् भन्यो भने हामीलाई पनि यो सेवा दिन अझै प्रेरणा मिल्छ, उत्साह मिल्छ। सामान्य ठट्यौली उल्टो उल्टो कुरामा हामी बोल्यौँ सुनायौँ भने होइन हजारौँ लाखौँको फेरि घुइँचो लाग्छ। तर अब हामी त्यस्तो मान्छेलाई घुइँचो लगाउने मात्रै पनि होइनौँ, त्यो आशय हाम्रो छैन। र दोस्रो कुरा, हाम्रो आफ्नो आफूले जीवनमा के गर्छु, मैले के भूमिका खेल्नुपर्नेछ यो समाजमा, यो संसारमा नै आफ्नो अहिलेको जुनीमा आफूले जुन जुनी लिएको छ, जस्तो किसिमको आफूले क्षमताहरू बोकेका छ, त्यो अनुसार कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर सोच्दाखेरि अब होइन बकवास कुरा गरेर लाखौँलाई भुलाइराख्नुभन्दा पनि तपाईँहरू 10 जना होइन, चाहे एक दुईजना नै किन नहोस् होइन, एक दुईजना अथवा भनौँ 5-10 जना नै मात्रै तपाईँहरू एकदमै लगनशील भएर लाग्नु भएछ भने त्यसरी सेवा गर्न पाउनु भनेको एउटा खुसी मान्नुपर्ने विषय हो। यद्यपि सामान्य मनुष्य भएकोले थोरैजनामा मात्रै अड्किरहँदाखेरि खुसी त्यति नमानिएला, तर खुसी मान्नुपर्ने विषय हो। त्यसमा म आफै पनि प्रयासरत हुनेछु। खुसी माने माने तपाईँ थोरैजना भए पनि तपाईँहरूलाई यो एक महिना तपाईँहरूको सफल सदुपयोग हुने, सफल बन्ने बनाउने प्रयास गर्नेछु। यति भन्दै भुलचुक माफ पाऊँ है, आजको कुराहरूमा भुलचुक माफ पाऊँ। र तपाईँहरूको प्रतिक्रिया, सुझाव सल्लाहको लागि मैले विशेष जोड दिएको छु है। काहीँ केही कमी कमजोरी छ भने प्लिज भनिदिनु होला मेरो तर्फबाट, अथवा यो जुन कार्यक्रम सञ्चालन भइरहेछ यसमा कमी कमजोरी छ भने कृपया गरेर उल्लेख गरिदिनु होला। त्यसै गरेर प्रतिक्रियाहरू, कमेन्टहरू, त्यसै गरेर अब यसलाई अरू पनि सकेसम्म धेरै दर्शकहरूमा पुर्याउन सकियो, तपाईँहरूले मद्दत गर्न सक्नुभयो। किनभने मलाई लाग्छ अन्य पनि धेरैजना छन् जसले चाहिँ यस्तो विषयलाई महत्त्व राख्छन्, यस्तो विषयको महत्त्व बुझिसकेका छन्, तर हाम्रो प्लेटफर्मसँग उनीहरू चिन्जान भएका छैनन्, हाम्रो यो पेजहरू देखेका छैनन्। त्यो भएपछि गाह्रो छ। त्यसमाथि अब अहिले यो फेसबुकहरूले पनि उनीहरू पनि एकदमै त्यो व्यवसायमुखी भएर यो सजिलो बनाउन सक्छ, झन् झन् गाह्रो बनाउँदैछ। तपाईँहरू कतिपयले हाम्रो सामग्रीहरू कुनै फेसबुक ग्रुपमा हालिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले एकदमै राम्रो आशय राखेर सेयर गरिदिनुहुन्छ है। पहिलो कुरा त म भन्छु, तपाईँहरू पेजबाट वा प्रोफाइलबाट जहाँबाट हालिएको हुन्छ त्यो भित्रै गएर त्यहाँबाट सेयर गरिदिनुहोस्। त्यो गऱ्यो भने चाहिँ त्यो सेयर गरेको देखिन्छ। अहिले के गरेको छ भने ग्रुपमा हालेछ, ओहो राम्रो चिज उहाँले ग्रुपमा हालेछ, सेयर गरिदिन्छु भनेर सेयर गरिदिन्छ। त्यहाँ गएर त आचार्य पेरिकले ल फलानो पेजमा होइन, ल पेज क भन्ने पेजमा हाल्यो, अथवा हाम्रो पेजबाट चाहिँ ग्रुपमा हाल्यो, त्यो ग्रुपबाट तपाईँले सेयर गर्यो है। तपाईँको नाम एउटा ल मङ्गल मानौ कि मङ्गल हो, मङ्गलले क भन्ने नाम अथवा आचार्य पेरिक, क पनि होइन, आचार्य पेरिकको नाम मात्रै सेयर गरेको देखाउँछ। फेसबुकले त्यस्तो बनाइदिएको छ। त्यो भएर जटिल छ। तपाईँहरूले त्यो सेयर गर्नु पर्दा चाहिँ सिधै जहाँबाट हालिएको भिडियो हो त्यहाँबाटै त्यो भित्रै गएर सेयर गर्ने प्रयास गरिदिनु होला। त्यो गऱ्यो भने चाहिँ त्यो विषयवस्तु देखिन्छ। र मेरो यो प्रस्तुति र मैले सधैँ गर्ने कार्यक्रममा जुन मैले बोल्ने विषयहरू नै महत्त्वपूर्ण हो, जुन किसिमले बोलिएको छ, जुन विषय बोलिएको छ त्यो महत्त्वपूर्ण हो। बोल्ने व्यक्ति प्रख्यात हुनको लागि, बोल्ने व्यक्तिले नाम मान सम्मान पैसा कमाउनको लागि होइन, त्यस्तो गर्नु, त्यस्तो आशय पनि राख्नु हुँदैन र त्यस्तो आशयमा तपाईँहरूले सहभागिता पनि जनाउनु हुँदैन भन्दै तपाईँहरूले जुन साथ सहयोग दिने तरिकाहरू मैले भनिहालेँ। यति भन्दै तपाईँको आजको दिन शुभ रहोस्, मङ्गलमय रहोस्।